स्वागत मन्तव्य गरिदिनु हुनको लागि हाम्रा यस संस्थाका वरिष्ठ सल्लाहकार डाक्टर श्री विष्णुबहादुर श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
मेरो हेलो, आयो पाक्यौँ। त्यहाँदेखि अलिक पछाडिपट्टि।
अध्यक्षज्यू, महिला तथा सज्जनवृन्द, आज यो संखुवासभा
ए ओ ए तिम्रो त्यहाँ हो क्या हो? अगाडि अगाडि
अफ युएसए को तर्फबाट यहाँहरू सबैलाई स्वागत गर्न पाउँदा मलाई ज्यादै खुसी लागेको छ र तपाईँहरू सबैजनालाई थाहा भएकै कुरा हो।
तिम्रो त्यहाँ तिनजना हो, तिनजना। ए होइन, पहिले गरेको ठाउँ छ नि, होइन त्यतापट्टि ठ्याक्क अगाडि पख एकैछिन ल।
यो सङ्खुवासभा 2-3 वर्ष अगाडिदेखि अगाडि बढिराखेको छ र यसको कार्यक्रम चाहिँ कस्तो किसिमको रहेको छ भन्ने कुरा मैले अवगत गरेको छु भनेदेखि यसको कार्यक्रम दिन मात्रै छ, लिन छैन र जति पनि गर्न सक्छ यसले सबैको सङ्खुवासभावासीहरूको चाहिँ सेवा र यसको सद्भावना सबैमा बाँडेर चाहिँ यसलाई सङ्खुवासभाको चाहिँ मानिसहरू सबैलाई भेला गराएर, एकत्र गराएर र आफ्नो कार्यक्रम र लक्ष्यमा अगाडि बढिराखेको छ र अगाडि बढ्नेछ। त्यसकारणले यहाँहरू सबैलाई त्यसमा सम्मिलित भएको पाउँदा मलाई ज्यादै खुसी लागेको छ र आज मात्रै हाम्रो अध्यक्ष शान्तिज्यूबाट मैले एउटा कुरा सुने, मनोकामनाको चाहिँ एउटा चाहिँ के कम्युनिटी सेन्टर जस्तो चाहिँ खाँदबारीमा बन्दै रहेछ, त्यसमा सहयोग गर्नको निमित्त सबैले साथ दिनु पर्यो भन्ने कुरा उहाँले गर्नुभयो र यो कम्युनिटीमा तेह्रथुम जिल्लालाई र भोजपुर जिल्लालाई पनि सम्मिलित गर्ने हाम्रो चाहिँ एउटा योजना छ र त्यो योजनामा चाहिँ सबैले चाहिँ मन्तव्य आफ्नो आफ्नो दिनुहोला र यसलाई सहयोग गर्नुहोला भन्ने कुरा चाहिँ म यहाँ।